मन्त्री आदरणीय जितेन्द्र सुनारजी हामीमाझ आइसक्नु भएको छ। सबैले जोरदार गडगडाट तालीका साथ उहाँलाई यस कार्यक्रम स्थलमा।
लोकतान्त्रिक समाजवादी पार्टी, नेपाली कङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र लगायत पार्टीका नेता प्रतिनिधि साथीहरू, नेवा खलका सम्पूर्ण पदाधिकारी साथीहरू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, पत्रकार साथीहरू, सुरक्षा निकाय नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी लगायतका अधिकृत र जवान भाइहरू, सबैमा म आफ्नो तर्फबाट र प्रदेश सरकारको तर्फबाट हार्दिक अभिनन्दन र शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा नमस्कार र जोजोलप्पा पनि भन्न चाहन्छु। आजको अत्यन्त विशिष्ट दिन, एकातिर गोवर्धन पूजा, महापूजा भइरहेको छ भने अर्कोतिर नेपाल संवतको ऐतिहासिक कार्यक्रम मनाइरहेको छौँ हामी। नेपाल एउटा विविधताले भरिएको देश हो। यहाँको सांस्कृतिक एकता, धार्मिक सद्भाव उच्च स्थानमा छ भन्ने पनि यो कुराले आज प्रमाणित गरिरहेको छ। सम्पूर्ण नेवार समुदाय आज देशभरि 1146औं नेपाल सम्वत अत्यन्त महत्त्वका साथ मनाइरहेका छन्। यो एउटा मैले अगाडि भने जस्तै विविधताले भरिएको मुलुकमा सबले आआफ्नो सभ्यता, संस्कार, संस्कृतिलाई जगेर्ना गर्दै राष्ट्रिय एकताको रूपमा अगाडि बढ्ने हामीलाई आज प्रेरणा पनि दिइरहेको छ। हामीलाई सबलाई थाहा छ, भदौको 23 र 24 गतेको जेनजी मुभमेन्टबाट र त्यस पश्चात मुलुक अहिले अत्यन्त गम्भीर अवस्थामा छ। जेनजी आन्दोलनले राखेको दुईवटा माग, खास गरी बेथिति र कुशासनको विरुद्धमा सुशासन कायम गर्ने र व्याप्त भ्रष्टाचारलाई निर्मूल पार्दै भ्रष्टाचार मुक्त समाज र राज्य निर्माण गर्ने। मलाई लाग्छ यो दुईवटा विषयबाट कुनै पनि नेपालीले यसलाई इन्कार गर्ने अवस्था चाहिँ छैन। हामी पनि यसलाई सम्मान गर्छौँ। देशमा, प्रदेशमा कसरी सुशासन कायम गर्ने, भ्रष्टाचारलाई चाहिँ कसरी हामी कानुन बमोजिम कारवाही गरेर भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, राज्य निर्माण गर्ने, जनतालाई दिने सेवा सुविधा छिटो छरितो, पारदर्शी र सुशासनयुक्त बनाउने आज सबैको लागि यो चुनौतीको विषय बनेको छ। हामी यस प्रदेशमा जनताको सेवा छिटो छरितो सुशासनयुक्त तरिकाले हामी गर्न प्रतिबद्ध छौँ। हामी जिरो टलरेन्स करप्सनमा छौँ। भ्रष्टाचार हामी कुनै पनि हालतमा नगर्छौँ, नगर्न दिन्छौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ। तर दाजुभाइ दिदीबहिनीहरूको काँधमा एउटा थप जिम्मेवारी पनि आएको छ। खास गरेर शोषण उत्पीडनमा परेका जनसमुदायको काँधमा थप जिम्मेवारी परेको छ। त्यो के हो भने अग्रगामी परिवर्तनका साथ 2072 सालमा हामीले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, जो संघीयताले हामीलाई अधिकार सम्पन्न बनाउँछ, जो लोकतन्त्रले जनताको छोरालाई अधिकार सम्पन्न बनाउँछ र जो गणतन्त्रले आम नेपाली जनता, आम जनताको छोरा अब गणतन्त्रात्मक व्यवस्थामा स्वाभिमानको साथ आफ्नो जीवन व्यतीत गर्ने जुन वातावरण छ, त्यस परिस्थितिलाई, त्यस संघीयतालाई, त्यस लोकतन्त्रलाई र गणतन्त्रात्मक व्यवस्थालाई हामी कुनै पनि हालतमा आत्मसात गरेर, कुनै पनि चुनौतीलाई स्वीकार गरेर यसलाई हामीले संस्थागत गर्नुपर्छ, हामीले यसलाई बचाउनुपर्छ। संघीयता बाँच्यो, लोकतन्त्र बाँच्यो, गणतन्त्र बाँच्यो भने मात्र नेपाली जनताले एउटा उन्नत समाजको, एउटा समृद्ध समाजको, समृद्ध राज्यको हामीले एउटा कल्पना गर्न सक्छौँ। त्यसकारणले भएका कमी कमजोरीहरूलाई आत्मसात गर्दै, त्यसलाई निर्मूल पार्दै, त्यसलाई सम्बोधन गर्दै हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्दै अगाडि बढ्ने पनि म प्रतिबद्धता र सम्पूर्ण नागरिक समाजमा हार्दिक अपिल पनि गर्न चाहन्छु। सम्पूर्ण परिवर्तनकारी पार्टीहरूको गठबन्धनमा नयाँ सरकार बनेको छ। हामी तपाईको चाहना बमोजिम, प्रदेशको जनताको चाहना बमोजिम काम गर्ने एउटा सुरुवात चाहिँ हामी गरेका छौँ र मलाई विश्वास छ तपाईहरूको साथ र सहयोग पायो भने यही फ्रेममा, यही संविधानको यही फ्रेमभित्र, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक फ्रेमभित्र रहेर हामीले आफ्नो प्रदेशलाई एउटा उन्नत प्रदेश, समृद्ध प्रदेश र यहाँको जनतालाई अधिकार सम्पन्न नागरिक बनाएर अगाडि चाहिँ बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईहरूलाई फेरि 1146 नेपाल सम्वतको शुभकामना दिँदै सम्पूर्ण सिमरा नेवा खलको साथीहरू यत्रो छोटो समयमा जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै छठ, दीपावली, गोवर्धन पूजा, महापूजा र नेपाल सम्वत 1146 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मधेस, जो जो।